आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ आउनु? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ बनाउने, आफ्नो गाउँ बनाउने, जिल्ला बनाउने। बहिनी तथा दाजुभाइहरू, अलिक समय भएको थियो मैले यहाँहरूसँग भेट्न पाएको थिएन। आज भेटघाट भएर खुसी लागेको छ। यद्यपि यो ठाउँसँगको मेरो सम्बन्ध धेरै पुरानो छ। म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको हुँ। 26, 27, 28, 29 सालसम्म, 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट, फागुन चैतबाट म यो ठाउँमा आउन थालेको। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ यो ठाउँमा ठुलो परिवर्तन आएको छ। म सांसद भएर गएपछि पार्लियामेन्टमा प्रतिपक्षमा थियौँ हामी। त्यसबेला लेराको पुल बनाउनु पर्छ भनेर लेराको पुलको माग मैले सधैँ राख्थेँ। म बोल्न उठेपछि मान्छेहरूले जिस्क्याउने स्थिति हुन्थ्यो, लेराको पुल भन्न आँट्यो भनेर। लेराको पुल बनाउन धेरै गाह्रो भयो, तर मैले मेची महाकाली नै हुलाकी बाटोलाई हुलाकी राजमार्गमा विकास गरेपछि लेराको पुलको गीत गाइरहनु परेन, लेराको पुल आफै बन्यो। अहिले एउटा मात्रै पुलमा ठेकदारले राम्रो काम नगरेर ठेक्का तोडिएको छ। अब त्यो पुल पनि बन्छ नै, किन यो राजमार्गमा त्यो पुल नबनेर धरै छैन, पुल बन्छ नै। कन्काईको पुल एउटा मात्रै पुल त्यहाँ बन्न बाँकी छ। अर्को कमलाको पुल माटोको परीक्षण र इन्जिनियरिङको गल्तीले गर्दा अलिक भाँसिएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। यस्ता एकाध ठाउँमा प्राविधिक कारणले, ठेकदारको कारणले केही भएको होला। रतुवाको पुल चाहिने भन्दा साँघुरो छोटो बनाएर त्यसलाई फेरि विस्तार गर्नु पर्यो, त्यो इन्जिनियरिङको त्रुटि हो, नत्र उहिले बनिसक्नु पर्ने थियो। यस क्षेत्रमा त्यस प्रकारका कतिपय कमी कमजोरीहरू ठेकदारले गरिदिने, इन्जिनियरले गरिदिने जस्ता कुराहरूले काम अलिक ढिला भएको हो, तर पनि हामीले काम पुरा गरेका छौँ, पुरा गर्दैछौँ। गौरीगञ्ज, उहिलेको गौरीगञ्ज म सम्झिन्छु। म 26-27 सालमा हिँड्दाको गौरीगञ्ज सम्झिन्छु। आजको गौरीगञ्ज त सेल्फी रोड भन्छन् नि, सेल्फी रोड जस्तै छ, सेल्फी खिच्ने बाटो जस्तै छ गौरीगञ्ज। गौरीगञ्जमा देउरिया पुल बडो अप्ठ्यारो स्थितिमा थियो। एउटा काठे पुल उहिले बनाएको थियो, त्यो पनि पुरानो। अहिले भव्य चौडा त्यस्तो नयाँ पुल बनेको छ, बाटो बनेको छ। र यस ठाउँमा पनि यस्तो बाटो बन्ला र यस्तो पक्की बाटो बन्ला र जस्तो थियो, बनेको छ। पहिले पहिले यहाँ बिजुलीको कुरै थिएन। पालिकाहरूले त्यसबेला गाविस भन्थे, म आउँदा गाविसले एक सेट के VHS कि के भन्ने टेलिफोन हुन्थ्यो, त्यो एक लाइन पाउन भनेर निवेदन गर्नुहुन्थ्यो र त्यो एक लाइन जडान गरिदिनु पर्थ्यो। विभिन्न पालिकाहरूमा व्यक्ति व्यक्तिले पाउने त सम्भावनै थिएन। पालिकाहरूमा आज हात हातमा मोबाइल छ मानिसहरूको, 4G सेवा छ, संसारसँग कुरा गर्न सकिन्छ, संसारको कुरो जानकारी लिन सकिन्छ। त्यो ठाउँमा हामी पुगेका छौँ। विद्यालयहरू, क्याम्पसहरू अघि नै साथीले भनिसक्नुभयो, विद्यालय भवन निर्माण, क्याम्पस भवन निर्माणदेखि लिएर खानेपानीका ट्याङ्कीहरू बनाउनेदेखि लिएर अनेक प्रकारका कामहरू भएको छ। हामीले 51-52 सालमा सुरु गरेको सामाजिक सुरक्षा भत्ता अघिल्लैपल्ट मैले 4000 पुर्याएको थिएँ। अहिले विभिन्न ढङ्गले सरकार फेरिने र त्यो अर्थतन्त्र अप्ठ्यारो स्थितिमा पारेको हुनाले त्यसलाई बढाउन सकिएको छैन। तर ठुलो सङ्ख्यामा 37-38 अरबभन्दा बढी रकम त्यसमा गइरहेको छ। ठुलो रकम हामीले त्यसमा खर्च गरिरहेका छौँ। ठुलो सङ्ख्याको मानिसहरूले त्यसबाट लाभ लिइरहेका छन्। ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त अपाङ्गता भएका व्यक्तिहरू सबैले त्यसको लाभ लिन पाएका छन्। हामीले सडकमा भिखमङ्गा, सडक बालबालिका हुनु हुँदैन भनेर अभियान चलाएका छौँ र पछाडि परेको समुदायलाई कसरी अगाडि बढाउने त्यस विषयमा पनि हामीले विभिन्न प्रयासहरू गरेका छौँ। अहिले म केही भन्न धेरै चाहन्न। हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न, किन यहाँ आउनु? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ बनाउने, आफ्नो गाउँ बनाउने, जिल्ला बनाउने, आफ्नो देश बनाउने यी कामहरू गर्नुपर्छ। त्यो काम विभाजित भएर फाटो गरेर वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर।